यो संविधान पनि फालिन्छ, अहिलेको राजनीतिक नेतृत्व पनि फालिन्छ, अहिलेको व्यवस्था पनि फालिन्छ। हावा बङ्गलादेशबाट आयो होला अरे, तर आँधी तुफान नेपालमै चल्छ के। अब सडकमा त्यो नेतृत्व आइसकेको छ, त्योहरूले अवेर गराइरहेको छ। अहिले एउटा जागरणको अभ्यास भइरहेको छ। पञ्चायतको बेलामा के थियो भने त्यहाँ वर्गीय सङ्गठनहरू थिए, सबै वर्गीय सङ्गठनमा सदस्य हुन्थे। अनि काङ्ग्रेस एमाले कहाँबाट राजनीति गर्छ, त्यहाँ त मान्छे छैन भनेर भनिन्थ्यो। तर आन्दोलन भयो र पञ्चायत फ्याँक्यो नि। अनि जसरी पञ्चायत फ्याँक्यो नि त्यसरी नै नेपाली सडकमा आउनेछन्, नेपाली सेनाले त्यसलाई साथ दिनेछ, नेपाली ब्युरोक्रेसीले त्यसलाई साथ दिनेछ, नेपाल प्रहरीले त्यसलाई साथ दिनेछ, त्यो आन्दोलनलाई अनुमोदन गर्नेछ, समर्थन गर्नेछ र देशले खोजेको परिवर्तन फेरि आउँछ। देशको परिवर्तन गर्नका लागि राज संस्था अगाडि नबढिकन अब यो राष्ट्रले निकास पाउनेवाला छैन। 5 वर्षपछि भ्रष्टाचारको सवालमा केस नचल्ने भन्ने जुन कानुन आइरहेको छ त्यो के लागि आए भन्दा उहाँहरू भ्रष्टाचारमा मुछिनु भएको छ कि उहाँहरू चोखो हुनुहुन्न, त्यसकारण त्यो आइराखेको छ र त्यसका विरुद्धमा सडक तातिसकेको छ। हेर्नुहोस्, उहाँहरू डराउनु भयो नि त अस्ति शनिबारदेखि। हेर्नुहोस् त, शनिबारको आन्दोलनलाई एभरेस्ट होटलसम्म पुग्न दिनुभयो त? दिनु भएन नि। अब सम्भवतः यो सरकार डराएर केही दिनपछि के माइतीघरसम्मलाई, बालुवाटारसम्मलाई, सिंहदरबारसम्मलाई, सबै क्षेत्रलाई अगाडि निषेधित गरे जस्तै निषेधित गर्न सक्छ। सरकारले अब के गर्ने भनेर साझा कार्यक्रम आइसकेको छैन कि यो गठबन्धनको। भनेपछि यो गठबन्धन ठिक छ त भन्दा यो किन ढिलाइ गरियो भन्दा यो गठबन्धन आफैमा अस्पष्ट गठबन्धन हो कि यो चाहिँ के छ भने केही भ्रष्टाचारका फाइलहरूलाई थन्क्याउनका लागि यो गठबन्धन भएको हो भनेर त निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि भनिराख्नु भएको छ र त्यही कुरा सडकले पनि बोलिराखेको छ र त्यही कुरा आज हामी तपाईँको लोकप्रिय मिडियामा पनि हामीले बोलिराखेका छौँ नि। यसले के सन्देश दिइराखेको छ भने अब यो गठबन्धन चल्नेवाला छैन। सम्भवतः मलाई लाग्छ नि भारतबाटै आएको एउटा मोबाइलमा आएको एसएमएसले यो सरकार ढल्नेछ के। बेगल बेगल सिद्धान्तका पार्टी हुन् नि, एउटा प्रजातान्त्रिक पार्टी हो भने एउटा कम्युनिस्ट पार्टी हो, दुईटाको सिद्धान्तै मिल्दैन क्या। र 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता चलाएको भनेको विश्वको इतिहासमा पहिलो हो क्या नेपाल, पहिलो
होइन, मिलिरहेछन्। तपाईँ खाने मेलोमा कुर्सीमा त मिलिहाल्छन् नि। नेपालमा के को काङ्ग्रेस कम्युनिस्ट एउटै हुन् पार्टी भन्छन्।
हो त। त्यही खाने मेलो हुने बित्तिकै के भयो भन्दा त यो त माफियाहरूको, तस्करहरूको सरकार हो, यो त मुलुक लुट्ने सरकार हो भनेर जनतामा यसका विरुद्धमा विद्रोह आयो, दोस्रो तहका नेताहरूमा विद्रोह आयो, कार्यकर्ताहरूमा विद्रोह आयो। त्यसकारण त हामीले भनिराखेका छौँ अब यो व्यवस्था र यो राजनीतिक नेतृत्व टिक्नेवाला छैन, यसलाई फाल्नुपर्छ, यो संहिता फाल्नुपर्छ भनेर त एमालेकै युवा नेताहरूले बोल्यो। हामी सबै मिलेर यो देश हाम्रो, एकचोटि नेपाल भनेर आवाज उठाउन त, एकचोटि नेपालका लागि उठ्न सकौँ न त, एकपल्ट देशप्रति जिम्मेवार बनाउँ न त, एकपल्ट लोकतन्त्रप्रति इमान्दार बनाउँ न त, एकपल्ट राज संस्थाप्रति पनि इमान्दार बनाऊ, हिन्दू राष्ट्रप्रति पनि इमान्दार बनाऊ, जनताप्रति पनि इमान्दार बनाऊ न त। एकचोटि त्यो वचनबद्धता व्यक्त गरौँ न टुडी खेलमा गएर, त्यो हिम्मत छ त नेताहरूसँग।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा रञ्जन खनाल हुनुहुन्छ। रञ्जन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
आरजु राणा नेपालमा न जनताको मन जित्न सकिन्, न चुनाव जित्न सकिन्, इन्डिया गएर सबैको मन जितिन्, मोदीको शुद्ध सम्मान पाइन्, भेटवार्ता भयो, कसरी लिनु भएको छ?
हेर्नुहोस्, नेपालको हरेक परिवर्तन वा सरकार ढल्ने रहने भन्ने कुरा चाहिँ यो राजनीतिमा एउटा स्वाभाविक कुरा के छ भने उसले चलखेल गर्न सक्छ नेपालको राजनीतिमा, त्यो देखिएको छ। र यहाँ के देखियो भने गजबको कुरो के आयो भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो चाहिँ स्थिरताको लागि हो, स्थायित्वको लागि हो भनेर बोल्ने नेकपा एमालेका नेताहरू, नेपाली काङ्ग्रेसका नेताहरूको बोली चाहिँ अहिले बन्द भएको छ। भयो के त भन्दा जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको अघिल्लो सरकारमा गठबन्धन थियो नि, त्यो गठबन्धन भित्रबाट के भयो भन्दाखेरि प्रचण्डले थाहा पाएनन् कि केपी ओलीले नयाँ गठबन्धन राति 12 बजे बनाउँछन् भनेर। हेर्नुहोस्, र भोलिपल्ट कान्तिपुरमा फोटो आइसक्दा पनि पुरानो फोटो हो भनेर अलमल गराइदिए होइन।
थाहा पनि कसरी पाउनु, नर्क गए पनि स्वर्ग गए पनि सँगै जाने भन्ने केपी ओली, अनि त्यो त त्यो चित्र त्यो फोटो त कसरी पत्ता लगाउनु, विश्वास गर्ने नै थिएन नि त।
अब र यसमा चाहिँ हो, र यो गठबन्धनमा चाहिँ के छ भने गठबन्धन बन्दै हेर्नुहोस् है, नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको त राइभल फोर्स हो क्या, प्रतिस्पर्धा हुने नै त्यो दुई दल बिच हो। कि त दल प्रणाली फालिदिनु पर्यो, दुई दलीय पद्धति लिएर आउनु पर्यो, बहुदल सिद्ध्याउनु पर्यो। अब बहुदल सिद्ध्याउनलाई कोही मान्छ नि त भन्दा माधव नेपाल पनि हुङ्कार गरिरहेछन्, हामी मान्दैनौँ भनेर। प्रचण्डले पनि मानिराखेका छैनन्, नयाँ शक्ति छ के अरे राजसभाको, उसले पनि मानिराखेको छैन भनेर भनिसकेपछि यहाँ के देखियो भन्दा अब हामीले त सुरुदेखि नै भनेका थियौँ यो सरकारको स्थायित्व छैन, कुनै पनि मध्यरातमा फेरि अर्को एउटा सम्झौता बन्छ र यो सरकार ढल्छ भनेर हामीले भनिराखेका थियौँ। अब त यहाँ अवस्था के भयो भन्दाखेरि भाउजू भारत गइन्, अब त्यहाँ के के भयो त हेर्नुहोस् है, परराष्ट्र मन्त्रीको हैसियतमा गइसकेपछि त के के संवाद हुनुपर्ने हो, के के योजना लिएर गएको, त्यो कुरा त बाहिर आउनुपर्छ नि त। यो लोक त
नेपालको पछिल्ला प्रधानमन्त्री भन्दा राम्रो सम्मान दियो भनेपछि केही त्यहाँ राजनीतिक खिचडी पाक्दैछ, नेपालको सरकार ढल्छ अब त्यसो भए।
यो सही कुरा हो। हेर्नुहोस्, धेरैपल्ट प्रधानमन्त्रीले उहाँको प्रधानमन्त्रीसँग भेट्न पाइकन फर्केको अवस्था पनि छ। भन्दा यहाँ त के छ भने नरेन्द्र मोदीले नै हाम्रो परराष्ट्र मन्त्रीलाई भेट्नु भएको छ भनेर भनिसकेपछि यहाँ के छ भने यो गठबन्धन अब धेरै दिन चल्दैन। र फेरि के छ भने मोदीको सन्देश यदि यहाँ मोदीले यो सरकार मन पराएको भए त प्रधानमन्त्री जानु पर्थ्यो नि त भ्रमणमा, प्रधानमन्त्री भ्रमणमा जानुभएको छैन।
जस्तो भारतीय विदेश मन्त्री जयशङ्करले त सिधै आरजुलाई बोलाए, निमन्त्रणा गरे भनेपछि विशेष खिचडी पाक्दैछ।
हो, विशेष खिचडी पाक्दैछ। र यसले के छ भने अब भोलि त फेरि कङ्ग्रेस एक्लै चुनाव लड्नु पर्यो नि त। अन्त कङ्ग्रेस एक्लै चुनाव लड्नका लागि त कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु पर्यो। हेर्नुहोस्, फेरि अहिले संसदभित्र के कुरा फेरिएको छ भने हेर्नुहोस् है, गगन थापा र विश्वप्रकाश शर्माजी दुइटै महामन्त्री हुन्, उनीहरूको बोली बन्द भएको थियो नि त यो सरकार बन्ने बित्तिकै। तर अहिले उहाँहरूले संसदमा के बोल्नुभयो भन्दाखेरि गिरिबन्धुको पनि छानबिन हुन्छ, अगाडि जे जे फाइल खुलिएको थिए ती फाइलहरू छानबिन हुनुपर्छ भनेर चाहिँ नि
कुलमान सहित छन्, उद्योगीले बकौता तिर्नुपर्छ भनेर पनि खम्बा भएको थियो।
हो। र प्रधानमन्त्रीको चाहिँ विरुद्धमा अहिले त्यहाँ संसदमा काङ्ग्रेस उभिएको छ के। र कङ्ग्रेसले जुन अडान राख्यो त्यो चाहिँ के छ भने कङ्ग्रेस जनतामा जान खोजे जस्तो पनि देखिएको छ, कङ्ग्रेस जिम्मेवार जस्तो पनि देखिएको छ। र नेकपा एमालेका प्रभावशाली नेताहरू चाहिँ अहिले संसदभित्र बोल्न नसक्ने हुनुभएको छ के। भन्दा अब कतै यो गठबन्धन टुट्दाखेरि त सबैभन्दा फर्स्ट इयर नोक्सान हुने त नेकपा एमालेलाई हुन्छ नि। त्यस कारण केपी ओलीले गल्ती गरे कि भनेर चर्चा चल्न थालेको छ कि अहिले नेकपा एमाले भित्र। र नेकपा एमाले भित्रै अहिले चाहिँ के छ भने नेकपा एमालेको नेतृत्व अब परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू पनि उठिराखेको छ।
सम्भव छ ओलीले कसैलाई उदाउन दिन्छन्, नेतृत्व गर्न दिन्छन्?
हेर्नुहोस्,
भीम रावलहरू सिद्धिएको देख्नु भएन महाधिवेशनमा एउटा लोकतान्त्रिक अभ्यासमा जाँदा त त्यस्तो भयो भने अझ केपी ओलीलाई नै बाइपास गर्ने मान्छेलाई टिक्न दिन्छन्?
होइन, त्यहाँ के छ भने त्यो पार्टी नेकपा एमालेको जुन छ नि, जनताको बहुदलीय जनवादको जन्मदाता श्रद्धेय नेता मदन भण्डारी हुन्, उनको धर्मपत्नी हेर्नुहोस् है विद्या भण्डारीजी, जो चाहिँ राष्ट्रपति बस्नुभयो र कम विवादमा परेको राष्ट्रपतिका रूपमा विद्या भण्डारीलाई हेरिन्छ। र पार्टीभित्रै पनि के छ भन्दाखेरि अब दोस्रो तहमा त मारामार छ कि कसले कसलाई मान्ने भन्ने छ। हेर्नु
विवाद त पटक पटक आयो नि, नेपालको राष्ट्रपति होइन नेकपा एमालेको राष्ट्रपति हो भन्ने कुरा थियो।
होइन, अब दलीय पद्धतिमा त्यो हुन्छ, दलप्रति राष्ट्रपति जवाबदेही रहन्छ, त्यो सबै राष्ट्रपतिका सवालमा चाहिँ त्यो देखिएको छ हेर्नुहोस्। र त्यसकारण के छ भने उनले यदि राजनीतिमा इच्छा गरिन् भने नि अब नेकपा एमालेको अब उनी निर्विकल्प चाहिँ नै अध्यक्षका रूपमा उनी आउन सक्छन्, उनी सक्रिय राजनीतिमा आउन सक्छन्, त्यो पनि नयाँ प्रयोग हुन्छ हेर्नुहोस्। त्यसकारण त्यतापट्टि पनि नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ अहिले केही सक्रिय भइराखेको भन्ने हामीले बुझेका छौँ, हामीले सुनेका छौँ।
होइन, आरजु पो प्रभावशाली महिला नेत्री हुने भइन्, अब त प्रधानमन्त्री नै पड्काउँछन् कि भन्ने जनताहरूले चर्चा परिचर्चा गर्न थाले क्या पछिल्लो समय।
होइन, हेर्नुहोस्, यो भ्रमणमा गएर यो सरकार ढल्ला, फेरि काङ्ग्रेस शक्तिमा आउला, फेरि काङ्ग्रेसको र नेकपा माओवादीको या अरू दलहरू मिलेर नयाँ समीकरण त बन्न सक्छ, तर त्यो बन्यो भन्दैमा फेरि 84मा चुनाव हुन्छ अनि 84मा आरजु भाउजू प्रधानमन्त्री बन्नुहुन्छ भनेर हामीले अहिले आकलन गऱ्यौँ भने त्यो चाहिँ गलत हुन्छ। हेर्नुहोस्, अब यो देशको प्रधानमन्त्री को बन्छ भनेर भन्नका लागि विदेशीको सद्भाव त काम लाग्ला अरे, तर यो देशको नेतृत्व कसले गर्न सक्छ, अबको परिवर्तनको नेतृत्व कसले गर्न सक्छ? किन यो संविधानले देशलाई गाइड गर्न सकेन, यो संविधान फेल भइसक्यो नि, यो त एमाले र काङ्ग्रेसले पनि मानिसकेपछि छर्लङ्ग छ नि, घाम जतिकै छर्लङ्ग छ नि, यो संविधानले देशलाई निकास दिँदैन। त्यसकारण यो सङ्घीयतालाई फाल्नुपर्छ भनेर त नेकपा एमालेका युवा नेताहरूले बोलिसके। नेपाली काङ्ग्रेसका नेताहरूले 1075 जनाले गोदावरीको महाधिवेशनमा के भन्यो भन्दाखेरि हिन्दू राष्ट्र बनाउनुपर्छ है नेपाललाई, यदि हिन्दू राष्ट्र हामीले बनाउन सकेनौँ, यो संविधानले देश बोक्न सकेन भने हामी 84 देख्न सक्दैनौँ भनेर त शङ्कर भण्डारी लगायत चन्द्र भण्डारीहरू सबैले भनिराखेको अवस्था छ नि।
तर तपाईँहरूको एजेन्डा त लोप हुने हो नि त। हिन्दू राज्य बनाउने, मोदीकै इसारामा बनाउने, गणतान्त्रिक हिन्दू राज्य बनाउने भनिसकेपछि राज संस्था त गायब भएन अब नेपालमा।
होइन, यहाँ मान्छेलाई त्यस्तो लागेको छ, तर
मोदी आउँदैछन् मङ्सिरमा यही एजेन्डा लिएर। मोदी त राजा विरोधी रहेछन् नि त पछिल्लो पिरियड।
हेर्नुहोस्, यो गलत कुरा हो। मोदी राजा विरोधी होइनन्, किन भन्दा मोदीजी र योगी आदित्यनाथले नै नेपालमा राज संस्था आउनुपर्छ भनेर भनिराखेका छन्। बीपीले किन, बीपी भारत चाहिँ लामो समय निर्वाचनमा बसे, तर उनले के भने राजासहितको प्रजातन्त्र यो देशमा भएन भने देशमा अस्थिरता निप्तिन्छ, र देशलाई स्थिरता दिनका लागि र देशको समृद्धि र विकासलाई संस्थागत गर्न, बहुदलीय प्रजातन्त्र जोगाउनका लागि राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर बीपीले बोल्या हो नि। त्यसकारण अबको समय भनेको चाहिँ के हो भने राजासहितको प्रजातन्त्र चाहिँ अब यहाँ आउँछ। र त्यो चाहिँ कसले भन्दाखेरि देशवासी उठ्छन् क्या अब सडकमा, देशका नेपाली जनताले माग्छ।
जस्तो यहाँ सुन्नु न अब रञ्जन सर, अब जुन दक्षिण एसियामै तिनवटा देशमा राजनीतिक उथलपुथल भयो, त्यहाँका प्रधानमन्त्रीहरू देशै छोडेर भाग्नु पर्यो ज्यान बचाउनु।
अब
यो बङ्गलादेशको हावाले नेपालमा पो छुन्छ कि भनेर नेताहरू सुध्रिलान् भनेको हेर्नु त, कुर्सीको लुचाचुडी, सरकार फेरबदल जस्तो अब देशदेखि विदेशमा यो यसरी दौडादौडी छ भनेपछि नेताहरू सुध्रिने छाँटकाट देखिएन, डर छैन होइन यिनीहरूलाई जनताको?
होइन, हामी त बारम्बार भन्या हो नि, अगाडि अघिल्ला अन्तर्वार्ताहरू सबै अन्तर्वार्तामा हामीले के भनेका छौँ भने उहाँहरूलाई अहिले सच्चिने समय छ भनेका छौँ र त्यो सच्चिने समय अझै पनि छ कि केही समय अझै पनि बाँकी छ। तर त्यो सच्चिने कामको अगुवाई केपी ओलीले गर्ने कि प्रचण्डले गर्ने कि शेरबहादुर देउवाले गर्ने कि, अब त्यो गर्नु पर्यो। यदि त्यो गर्न सक्नु भएन र एउटा नयाँ राष्ट्रिय सहमति देशका निम्ति, नेपाली जनताका निम्ति जिम्मेवार भएर उहाँहरू सच्चिन सक्नु भएन भने फेरि यो संविधान पनि फालिन्छ, अहिलेको राजनीतिक नेतृत्व पनि फालिन्छ, अहिलेको व्यवस्था पनि फालिन्छ के। र त्यस बेलामा हेर्नुहोस्, हावा बङ्गलादेशबाट आयो होला अरे, तर आँधी तुफान नेपालमै चल्छ के। अब सडकमा त्यो नेतृत्व आइसकेको छ, त्योहरूले अवेर गराइरहेको छ, अहिले एउटा जागरणको अभ्यास भइरहेको छ र जनता सडकमा आउन तयार छन्।
खोइ तपाईँहरू भाग्नुभयो, जसरी नेताजी भ्रष्ट नेताजी खेद्ने हो बङ्गलादेश जस्तै भनेर सडकमा 2-3 दिन उत्रिनु भएको थियो, डराउनु भयो, भाग्नुभयो त अहिले तपाईँ स्वयं नै उत्रिनु भएको थियो होइन सडकमा, डराउनु भयो अब?
होइन, हेर्नुहोस् यो के होइन, हामी होइन, यो आन्दोलनप्रति हाम्रो एकबद्धता छ, किनभने त्यो चाहिँ भ्रष्टाचार विरोधी आन्दोलन हो के, र त्यो देशले खोजेको आन्दोलन हो। देशको समृद्धि र विकासको शत्रु चाहिँ भ्रष्टाचार हो। फेरि पनि हेर्नुहोस्, र अहिले पनि हामी हेर्नुहोस् के छ भने एसियाका थुप्रै राष्ट्रहरूमा नेपाल एउटा भ्रष्ट राष्ट्र हो भन्ने परिभाषा बनेको छ के। यसैका लागि हामीले लोकतन्त्र लिएर आएको हो। र यो मुलुकको चाहिँ जुन छ दोहन गर्ने काम चाहिँ जुन ठुला पार्टीहरूले अहिले गरिराखेका छन् नि, त्यसको चाहिँ आरोपबाट मुक्त हुनका लागि नेपाली काङ्ग्रेसले अब केही नयाँ शैलीले काम गर्नेछ र नेपाली काङ्ग्रेस सच्चिनेछ र राज संस्था र प्रजातन्त्रका पक्षमा नेपाली काङ्ग्रेस पनि उभिने अहिले सङ्केत गरिराखेको छ। किन नेपाली काङ्ग्रेसका पनि शेखर कोइरालाजीहरूले त भनिराख्नु भएको छ नि, होइन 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 आन्दोलन होइन आन्दोलन होइन आन्दोलनको निरन्तर प्रयास भइराखेको छ।
तपाईँहरू किन ब्याक हुनुभयो? यहाँ सुन्नुहोस् न, आन्दोलनबाट किन ब्याक हुनुभयो? डराउनु भयो हो? जनताले पत्ताएनन् होइन, मास भएन सडकमा।
अस्ति मात्रै राष्ट्रिय शक्ति र नेपाली काङ्ग्रेस बीपी को मेलमिलाप भइसकेको छ। दुर्गा प्रसाईजी पनि सडकमै हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्ने भनेर निर्णय नै गरिसकेको छ। राप्रपा नेपालले पनि भदौ अन्तिमबाट निर्णय नै गरिसकेको छ। र नेपाली काङ्ग्रेस र नेकपा एमालेमा रहेका दोस्रो तहका नेताहरू जो देशभक्त छन् र इभन पुरानो वामपन्थी नेताहरू हेर्नु, सीपी मैनालीजीहरूले फेरि एउटा देशभक्त वामपन्थीहरूको मोर्चा बनाइराख्नु भएको छ। अब देशभक्त वामपन्थीहरू र देशभक्त राष्ट्रवादीहरूको मोर्चा एक भएपछि सडकबाटै धक्का दिएपछि यो व्यवस्था फालिन्छ, यो संविधान फालिन्छ। त्यसको लागि हामीले धेरै कुर्न पर्दैन
आन्दोलन गर्ने जनता छन् नेपालमा, जनता छन् आन्दोलन गर्ने, सबै तपाईँको काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू छन्।
होइन, नेपालीले गर्ने।
जो जो दललाई भ्रष्टाचारको आरोप लागेको छ, जुन जुन दलका नेताहरूलाई उनीहरूकै बचाउमा कार्यकर्ताहरू उत्रिन्छन्। आन्दोलन गर्ने जनताहरू खोइ अलिअलि भएको जनताहरू जुन बेरोजगार थिए तिनीहरू खाडीमा बेचिएका छन्, कसले आन्दोलन गर्ने?
हेर्नुहोस्, तपाईँले बडा राम्रो सवाल उठाउनु भयो। हेर्नुहोस्, जब पञ्चायत चलिराखेको थियो नि, पञ्चायतको बेलामा के थियो भने त्यहाँ वर्गीय सङ्गठनहरू थिए, सबै वर्गीय सङ्गठनमा सदस्य हुन्थे। अनि काङ्ग्रेस एमाले कहाँबाट राजनीति गर्छ, त्यहाँ त मान्छे छैन भनेर भनिन्थ्यो। तर आन्दोलन भयो र पञ्चायत फ्याँक्यो नि। अनि जसरी पञ्चायत फ्याँक्यो नि त्यसरी नै नेपाली सडकमा आउनेछन्, नेपाली सेनाले त्यसलाई साथ दिनेछ, नेपाली ब्युरोक्रेसीले त्यसलाई साथ दिनेछ, नेपाल प्रहरीले त्यसलाई साथ दिनेछ, त्यो आन्दोलनलाई अनुमोदन गर्नेछ, समर्थन गर्नेछ र देशले खोजेको परिवर्तन फेरि आउनेछ के। र त्यो परिवर्तन नआइकन र अब देशको परिवर्तन गर्नका लागि राज संस्था अगाडि नबढिकन अब यो राष्ट्रले निकास पाउनेवाला छैन। यदि यहाँ राज संस्था आएन, यदि यहाँ हिन्दू राष्ट्र आएन भने यसको सबैभन्दा ठुलो असर फेरि पनि भारतलाई पर्छ। त्यसकारण हामी भारतलाई असल छिमेकीको भूमिकामा र नेपालप्रति सद्भाव राखेर आफू सुरक्षित हुने नीति अवलम्बन गर्नका लागि हामीले भारतलाई त्यो सचेत गराइसकेका छौँ। अब भारतले त्यो कुरा चाहिँ बुझ्नेछ र अब नेपालीहरू उठ्नेछन् सडकमा र यो व्यवस्था फालिनेछ के। यहाँ त ठुलो चलखेल भइराखेको छ अहिले राजनीतिक रूपमा। हेर्नुहोस्, देश तहस नहस भइराखेको छ।
व्यवस्था फालिए पनि नै काङ्ग्रेस एमाले माओवादी नै होला नि त सरकारको पेरिफेरीमा त। भ्रष्टहरू कसरी खेदिए त व्यवस्था चेन्ज हुँदा पनि? जुन राजतन्त्रमा पनि यिनीहरू नै थिए, गणतन्त्रमा पनि यिनीहरू नै थिए, अब फेरि व्यवस्था फालेर तपाईँहरूले राज संस्था नै ल्याउने होला, त्यसको पेरिफेरी पनि यिनै हुने होला होइन, देउबा ओली प्रचण्ड।
आज हेर्नुहोस् न, 5 वर्षपछि भ्रष्टाचारको सवालमा केस नचल्ने भन्ने जुन कानुन आइराखेको छ नि, त्यो केका लागि आए भन्दा उहाँहरू भ्रष्टाचारमा मुछिनु भएको छ कि उहाँहरू चोखो हुनुहुन्न, त्यस कारण त्यो आइराखेको छ र त्यसका विरुद्धमा सडक तातिसकेको छ। हेर्नुहोस्, उहाँहरू डराउनु भयो नि त अस्ति शनिबारदेखि। हेर्नुहोस् त, शनिबारको आन्दोलनलाई एभरेस्ट होटलसम्म पुग्न दिनुभयो त? दिनु भएन नि। उहाँहरूले के गर्नुभयो भन्दा बिजुली बजारमा थियो त्यसलाई रोक्नुभयो, बिजुली बजारसम्मको क्षेत्रलाई निषेधित बनाउनु भयो। अब सम्भवतः यो सरकार डराएर केही दिनपछि के माइतीघरसम्मलाई, बालुवाटारसम्मलाई, सिंहदरबारसम्मलाई सबै क्षेत्रलाई अगाडि निषेधित गरे जस्तै निषेधित गर्न सक्छ। तर त्यो निषेधित क्षेत्रले आन्दोलन रोकिन्छ त? रोकिँदैन। त्यसकारण
भ्रष्टहरूलाई त जसरी पनि खेद्ने नै हो भनिन्छ आन्दोलनकारीहरूको नारा सुन्दा सम्भव छ?
त्यो सम्भव छ। र भ्रष्टाचारी
बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का जस्तै नेताहरू भाग्छन्, त्यसो भए भ्रष्टाचारीहरू भगाउँछन् जनताले, तपाईँहरू तयार हुनुहुन्छ?
होइन, त्यो त भाग्नुपर्छ। त्यसकारण त अहिले गगन थापा र विश्वप्रकाश शर्माले सदनमा उभिएर भनिराखेका छन् नि, हिजो हाम्रो आवाज जे थियो, हिजो हामीले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेर भनिराखेका थियौँ, आज पनि त्यो अडानमा छौँ भनेर भनिराखेको छ नि। त्यो किन भने भन्दाखेरि देशप्रति जनताप्रति जिम्मेवार भएको हुनाले र भोलिको आफ्नो भविष्यप्रति, भविष्यलाई पनि त सुरक्षित राख्नु पर्यो, होइन भने त उहाँहरूले कसरी राजनीति गर्ने त? भ्रष्टाचारको विरुद्धमा नबोल्ने नेताले अब राजनीति गर्न सक्दैन, अब देश बोक्न सक्दैन, अब जनताको मूल्य र मान्यतालाई त्यसले समर्थन पाउन सक्दैन जनताबाट। त्यसकारण चाहिँ के छ भने अब भ्रष्टाचार विरोधी एउटा ठुलो आन्दोलन यहाँ चल्छ र यो व्यवस्थाले निकास दिन नसक्ने भयो। यो व्यवस्थाले गर्दाखेरि अस्थिरता चाहिँ पैदा भएको छ र सम्पूर्ण बजेटको हेर्नुहोस् है, 80% बजेट चाहिँ साधारण खर्चमा चाहिँ अहिले खर्च भइराखेको छ। यसलाई यसरी पनि बुझौँ कि 60% चाहिँ साधारण खर्चमा खर्च भएको छ भने 20% चाहिँ ऋण तिर्नलाई के हेर्नुहोस्, ऋण पनि ठुलो मात्रामा ऋण लागेर गएको छ। र स्विस ब्याङ्कले के रिपोर्ट दियो भन्दाखेरि पहिले 62-63मा चाहिँ नि झन्डै 3 अरब त्यहाँ चाहिँ नि बचत जम्मा गरेको थियो, पैसा जम्मा गरेको थियो भने आज त्यो पैसा बढेर चाहिँ 50 अरब भयो भन्दा कहाँबाट आयो त भन्दा ती पैसा त यिनै नेताहरूका पैसा हुन् नि, त्यो त भोलि छानबिन हुन्छ नि। र त्यस कारण के छ भने भ्रष्टाचारका सवालमा देश निर्माण भएन भने देश समृद्धि र विकासको बाटोमा जान सक्दैन। त्यसै कारण पनि हामीले के भनिराखेका छौँ भने अबको परिवर्तनलाई कसैले रोक्न सक्दैन। परिवर्तनका लागि जनतामा एउटा हुटहुटी जागेको छ, जनता सडकमा आइसकेको छ। बङ्गलादेशको त हावा मात्रै यहाँ आएको, आँधी तुफान त अब नेपालमा आउनेछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने राष्ट्रिय सहमति बनाउनका लागि, सचिनका लागि र 47को संविधानलाई टेकेर फेरि पनि परिवर्तनलाई संस्थागत गर्नका लागि, फेरि पनि राजासहितको प्रजातन्त्र ल्याएर देशप्रति जिम्मेवार हुनका लागि हामीले सबै दलको नेतृत्वलाई अहिले आग्रह गरिरहेका छौँ।
जस्तो अब राष्ट्रवादी शक्तिहरू सबै अब आन्दोलनको तयारीमा जसरी पनि भ्रष्ट नेताहरूलाई खेद्ने भन्ने नारा लाउँदै गर्दाखेरि स्वयं अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई हाई अलर्टमा बस्न अनुमति दिइसकेका छन् भनेपछि प्रदर्शनकारीहरूलाई रोक्न मुठभेड गर्न तयार गराएका हुन् कार्यकर्ता?
हेर्नुहोस्,
नभए यो त भन्न नमिल्ने हो नि त, प्रधानमन्त्रीले संवैधानिक छ त्यसो भन्न मिल्छ?
होइन, प्रधानमन्त्रीले त्यसका लागि भनेका होइनन्। यहाँ प्रधानमन्त्रीलाई के लाग्यो भने अब गठबन्धन टुट्दैछ र जुन नयाँ गठबन्धन बन्छ नि त्यसका विरुद्धमा आन्दोलन गरेर फेरि आफू आउनका लागि, फेरि सत्ताको भर्याङ चढ्नका लागि या सत्ता कब्जाको अभ्यास गर्नका लागि प्रधानमन्त्री त्यो तयारी गर्दै हुनुहुन्छ। तर सधैँ उहाँले बोलेको कुरा पुग्छ त राजनीतिमा? उहाँ बिना यो देश नचल्ने हो त भन्दा त्यो परिस्थिति पनि छैन।
होइन, धेरैले त आन्दोलनकारीहरूसँग मुठभेड गराउन खोज्दैछन् प्रधानमन्त्रीले भन्ने आरोप लगाइरहेछन्। तपाईँहरूको आन्दोलन तुहाउनको निम्ति कार्यकर्ताहरू सडकमा उतार्दैछन् भन्दैछन्।
हेर्नुहोस्, मुठभेडको स्थिति भनेको बङ्गलादेशमा आज मुठभेड भएको छ, केही हिन्दूहरू त्यहाँ लखटिएका छन्, तर मुठभेडको परिस्थिति भनेको आन्दोलनमा के छ भन्दा नेताको आदेशअनुसार मुठभेड हुँदैन के। किन भन्दा प्रष्ट रूपमा के छ भने दलमा भएका कार्यकर्ताहरूलाई पनि के छ कि हाम्रो दलले नेतृत्व गर्न सकेन, हाम्रो घोषणापत्रमा भएका व्यवस्थाहरू लागू हुन सकेन, देश लुटियो भन्ने त त्यहाँभित्र पनि छ नि आक्रोश। माओवादी जनयुद्ध लडेका लडाकुहरूले के भनिराखेका छन् भने प्रचण्डले नयाँ नेपाल दिन सकेनन्, त्यसकारण हामी चाहिँ अब यो राष्ट्रवादी आन्दोलनमा लाग्छौँ र राजासहितको प्रजातन्त्र ल्याउँछौँ भनेर उनीहरूले पनि प्रतिबद्धता व्यक्त गरिसकेको स्थिति छ। त्यसकारण अहिले के छ भने सबै तह र तबका एउटा निष्कर्षमा के पुगेको छ भन्दाखेरि यो व्यवस्थाले देशको हित गर्दैन भन्नेमा पुगेको छ र यो राजनीतिक नेतृत्व भने यदि सचिएन भने फाल्नुपर्छ भन्ने निष्कर्षमा पुगिसकेको छ र त्यसको तयारी सम्भवतः त्यसको छनक हामीले केही समयपछि देख्नेछौँ। त्यो धेरै टाढा, धेरै लामो समय पर्खिनु पर्दैन।
होइन, सबै पार्टीहरूले आफ्नो, यहाँ सुन्नुहोस् न, सबै पार्टीहरूले आफ्ना कार्यकर्ताहरू हाई अलर्ट राखेर जुन भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्ने शक्तिमाथि जाइ लाग्यो भने त्यो पुराना दलको कार्यकर्ताको वाल छेक्न सक्नुहुन्छ तपाईँहरू?
अब होइन, त्यो स्थिति हुँदैन। हेर्नुहोस्, कार्यकर्ता भनेको दास होइनन् के, कार्यकर्ता होइन, त्यो गलत हो, त्यो
नेपालमा त दासै भयो भन्ने आरोप छ नि त। नेताले जे बोल्यो कालोलाई सेतो, सेतोलाई कालो भन् भन्दा त्यही भन्ने अभ्यास भइरहेछ भन्ने आरोप छ। नभए देश यत्रो डुब्दै गर्दा किन पार्टीले अब नेताले जे बोल्यो त्यसमा ताली पिटिन्छ त, देशको माया नगरी?
होइन। अब मुलुक बोक्ने जुन नेतृत्व छ नि त्यो पार्टीभित्रबाट पनि जन्मिन सक्छ, त्यो सडकबाट पनि जन्मिन सक्छ। हेर्नुहोस्, र नेपालीहरूमा के छ भने नेपालीहरू राष्ट्रवादी छन्, नेपालीहरू भ्रष्टाचार विरोधी छन् भन्ने सन्देश चाहिँ यो आन्दोलनले दिनेछ अब। त्यसकारण हामी ढुक्क के छ भन्दा
त्यो वाल तोड्न सक्नुहुन्छ तपाईँहरू राष्ट्रहितका निम्ति, भ्रष्टाचारको विरुद्धमा?
होइन, त्यहाँ वालै बन्दैन, त्यो वालै बन्दैन। हेर्नुहोस्, देशभक्त राष्ट्रवादीहरूको एउटा मोर्चा बन्छ र देशघातीहरूको अर्को मोर्चा बन्छ।
त्यो देशघातीहरूको त्यो वाल मोर्चाहरूलाई तपाईँहरू छेड्न सक्नुहुन्छ?
होइन, त्यो त त्यो कमजोर हुन्छ, त्यो वालै बन्दैन।
भ्रष्टाचारी छेउ पुग्न सक्नुहुन्छ?
र अब जुन छ अबको धक्काले यो भ्रष्टाचारीहरूको शासन व्यवस्थालाई फाल्छ। हेर्नुहोस्, नेताहरू सच्चिनुपर्छ। अब अझै पनि केही समय छ, हामीले भनिराखेका छौँ नि, त्यसले एउटा के भन्छ ठुलो द्वन्द्व निम्जाउँछ। द्वन्द्व बिनै शान्तिपूर्ण तरिकाले एउटा सहमतिमा, एउटा सम्झौतामा। हेर्नुहोस्, नेपालको अहिलेसम्मका आन्दोलनहरू सबै कहाँ टुङ्गिएको छ भन्दा सम्झौतामै टुङ्गिएको छ के। र यो पनि 62-63ले जन्माएको हो नि अहिलेको व्यवस्था त। 62-63मा आन्दोलनले के गर्यो भन्दा राजासँगै 5 बुँदे सम्झौता गरेको हो नि दरबारभित्र। र त्यो सम्झौता चाहिँ गिरिजाबाबुको नेतृत्वमा भएको, गिरिजाबाबु अब माथि गइसक्नुभयो। त्यो सम्झौतामा प्रचण्ड इमान्दार भए, डाइनामिक रूपले चाहिँ प्रचण्डले देशलाई त्यो अवेर गरायो भने प्रचण्डको राजनीति अझै सुरक्षित हुन सक्छ, प्रचण्डलाई एउटा सुनौलो अवसर हुन सक्छ। र यो अवसरको उपयोग गर्नलाई प्रचण्डमा एउटा छटपटाहट देखिएको छ। र प्रचण्डले के छ भन्दा अब म सडकको नेतृत्व गर्छु भनेर पटक पटक बोलिराखेका छन् नि।
भनेपछि प्रचण्ड पनि आन्दोलनमा आउँछन्।
प्रचण्ड पनि आन्दोलनमा आउँछन्, प्रचण्ड पनि राष्ट्रका पक्षमा छन् भने त सन्देश दिनु पर्यो नि, होइन भने त उनी बाँच्दैनन्।
होइन, आरोप त प्रचण्डमाथि पनि छ नि त भ्रष्टाचारको। तपाईँहरूको मूल नारै भ्रष्टहरूलाई खेद्ने भन्ने होइन र भने
होइन, त्यो त छानबिन हुन्छ नि, भ्रष्टाचारबाट त कोही बाँच्न सक्दैन नि। र भ्रष्टाचारको बारेमा के छ भन्दाखेरि नयाँ सरकारले पनि छानबिन गर्न सक्छ, त्यो त रोकिँदैन नि। र भ्रष्टाचारका सवालमा हदम्याद हुँदैन के, त्यो जहिलेसुकै कारवाही हुन सक्छ।
होइन। पुराना, यहाँ सुन्नुहोस् न, पुराना दलको नेतृत्वमा कुनै पनि आन्दोलन उथलपुथल भए पनि देश त नबन्ने छाँटका देखियो नि त। यिनीहरूले त पटक पटक युज गरे, प्र्याक्टिकल गरे, देश दोहन गरे भनिसकेपछि तिनीहरूको अनुहारको नेतृत्व जुन आन्दोलन हुन्छ त्यो जनता किन आउने भन्ने कुरा होइन भने।
होइन, त्यो निराशजनक कुरा हो। हेर्नु, परिवर्तन जब हेर्नुहोस् है, विश्वको साम्राज्यको विश्वलाई रुल गरेको अङ्ग्रेजको मातहतमा थियो नि भारत, तर एउटा गान्धी जसले एउटा धोतीले तल पनि छोप्थे माथि पनि छोप्थे के, त्यस्ता गान्धीको नेतृत्वमा एउटा आन्दोलन उठ्यो र भारत छोड भनेर अङ्ग्रेजलाई भारतबाट खेदाइदिए नि लट्ठीको भरमा। भनेपछि त्यसरी नै यदि यहाँ अहिले यो दोहन जुन चलिराखेको छ यसबाट चाहिँ देशमा एउटा निराशा आएको छ। आज सबै युवाहरू खाडीमा गएका छन्, सबै युवाहरू विदेशिएका छन्। तर हामीले के भनेका छौँ भने एक पटकको नेपाली मूलको मान्छे सधैँ नेपाली हुन्छ। उसले चाहे अमेरिकन राजनीति के अरे सिटिजनसिप नागरिकता लियोस्, चाहे जहाँको पनि नागरिकता लियोस्, चाहे अस्ट्रेलियन नागरिकता लियोस्, चाहे बेलायती नागरिकता लियोस्, चाहे युरोपियन नागरिकता लियोस्, त्यो मान्छे चाहिँ फर्केर नेपाल आउन सक्ने र यो देश हाम्रो हो भनेर त्यो भावना जगाउने सक्ने सिस्टम चाहिँ अब आउनुपर्छ।
होइन, अब युवाहरू त खाडी नै जानुहुन्न थियो अरे त। प्रधानमन्त्रीले बोल्दैछन् यहीँ बसेर सन्तान जन्माउनु पर्थ्यो, बढाउनु पर्थ्यो, के को 40 कटेपछि रमाउनु, अहिले रमाउनु पर्थ्यो भन्ने तर्क आउँछ प्रधानमन्त्रीबाट।
त्यो त हो, त्यो त हो, तर उहाँहरूले जिम्मा लिने कि नलिने?
लजास्पद अभिव्यक्ति होइन यो।
हिजो यति नै युवाहरू जाने गरेका थिए भन्दा आज 62 पछिको उहाँहरूको शासन हो नि त। कहिले काङ्ग्रेसले लिड गर्यो होला, कहिले नेकपा एमाले गर्यो होला, कहिले नेकपा माओवादीको प्रधानमन्त्री बन्नुभयो होला।
गैर जिम्मेवारी अभिव्यक्ति हो कि होइन यो प्रधानमन्त्रीको?
त्यो गैर जिम्मेवार हो।
ठ्याक्क भनिदिनुहोस्।
किन भन्दा युवा यहाँ कसरी बस्ने भन्ने कुरा योजना लिएर आउनु पर्यो नि। आज हेर्नुहोस् त, सरकारले अब के गर्ने भनेर साझा कार्यक्रम आइसकेको छैन कि यो गठबन्धनको। भनेपछि यो गठबन्धन ठिक छ त भन्दा यो किन ढिलाइ गरियो भन्दा यो गठबन्धन आफैमा अस्पष्ट गठबन्धन हो कि। यो चाहिँ के छ भने केही भ्रष्टाचारका फाइलहरूलाई थन्क्याउनका लागि यो गठबन्धन भएको हो भनेर त निवर्तमान प्रधानमन्त्री प्रचण्डले पनि भनिराख्नु भएको छ र त्यही कुरा सडकले पनि बोलिराखेको छ र त्यही कुरा आज हामी तपाईँको लोकप्रिय मिडियामा पनि हामीले बोलिराखेका छौँ नि। यसले के सन्देश दिइराखेको छ भने अब यो गठबन्धन चल्नेवाला छैन। सम्भवतः मलाई लाग्छ नि भारतबाटै आएको एउटा मोबाइलमा आएको एसएमएसले यो सरकार ढल्नेछ के, त्यो स्थिति छ अहिले।
भनेपछि यही गठबन्धनमा एउटा दरार आइसकेपछि आरजु मोदी भेट्न पुगेकी हुन्, त्यसो भए त्यसरी भन्न मिल्यो।
होइन, यो त के
जस्तो यहीँ पनि तपाईँको कुलमानको पक्षमा काङ्ग्रेसले काखी च्याप्ने, केपी ओलीले प्रहार गर्ने, अब यही अघि तपाईँले पनि भनिसक्नुभयो काङ्ग्रेसको दुवै महामन्त्रीले पनि एउटा गिरिबन्धुको पनि छानबिन हुनुपर्ने भनेर जसरी काउन्टर दिँदै गर्दा यी खटपट थियो जस्तो पनि देखिन्छ होइन?
होइन, त्यो त दुईटा बेगल बेगल सिद्धान्तका पार्टी हुन् नि। एउटा प्रजातान्त्रिक पार्टी हो भने एउटा कम्युनिस्ट पार्टी हो, दुईटाको सिद्धान्तै मिल्दैन क्या। र एक नम्बर र दुई नम्बर पार्टी मिलेर सत्ता चलाएको भनेको विश्वको इतिहासमा पहिलो हो क्या नेपाल, पहिलो
होइन, मिलिरहेछन्। तपाईँ खाने मेलोमा कुर्सीमा त मिलिहाल्छन् नि। नेपालमा के को काङ्ग्रेस कम्युनिस्ट एउटै हुन् पार्टी भन्छन्।
हो त। त्यही खाने मेलो हुने बित्तिकै के भयो भन्दा त यो त माफियाहरूको तस्करहरूको सरकार हो, यो त मुलुक लुट्ने सरकार हो भनेर जनतामा यसका विरुद्धमा विद्रोह आयो, दोस्रो तहका नेताहरूमा विद्रोह आयो, कार्यकर्ताहरूमा विद्रोह आयो। त्यसकारण त हामीले भनिराखेका छौँ अब यो व्यवस्था र यो राजनीतिक नेतृत्व टिक्नेवाला छैन, यसलाई फाल्नुपर्छ, यो संहिता फाल्नुपर्छ भनेर त एमालेकै युवा नेताहरूले बोलिराखेका छन्। त्यसकारण निष्कर्ष के हो भन्दाखेरि यो व्यवस्थाले अब देश बोक्न सक्दैन, यो राजनीतिक नेतृत्वले अब देश बोक्न सक्दैन। तर यो राजनीतिक नेतृत्वलाई एउटा मौका के छ भने सचिएर कसैले कसैलाई निषेध नगरिकन राष्ट्रिय सहमति निर्माण गर्न सक्यो भने अझै एउटा मौका छ। त्यसका लागि ढिलाइ नगर भनेर हामी सद्भावपूर्ण ढङ्गले त्यो सद्बुद्धि पशुपतिनाथले अहिलेको राजनीतिक नेतृत्वलाई दियोस् भनेर हामीले कामना गरिराखेका छौँ। यदि उहाँहरू त्यो सच्चिनु भएन भने फेरि पनि हामीले भन्नै पर्छ, बाध्य भएर भन्नै पर्छ। त्यो सुनिल शर्माहरूले भनिसकेका छन् होइन, सुनिल शर्माजीहरूले भन्नुभएको छ नि, खेदिने छन् नेताहरू, कपडा लाउन भ्याउँदैनन् भनेर भनिराख्नु भएको छ नि। त्यो स्थिति आउँछ, तर त्यो स्थिति नआओस्, द्वन्द्व नहोस् भनेर हामी अहिले पनि चाहना राखिराखेका छौँ र अहिले पनि हामी दलको नेतृत्वलाई सचिनुहोस् र यो सङ्घीयतालाई फाल्नुहोस् भनेर भनिराखेका छौँ।
सुध्रिने छाटकाट छैन, सुध्रिएनन्।
होइन, त्यो देखिएको छैन। तर राजनीतिमा युटर्न भोलि राति भरे राति 12 बजेबाट केपी ओलीले युटर्न गर्न सक्छन् नि, त्यसकारण त्यो युटर्नको सम्भावना चाहिँ अझै पनि बाँकी छ के। अब समय लामो छैन, समय घट्किसकेको छ, देश डेलमा पुगिसकेको छ र एउटा विद्रोह, ठुलो विद्रोहको, एउटा ठुलो आन्दोलनको अहिले तयारी भइराखेको छ र यसको सुरुवात भइसकेको छ के। त्यसकारण हामी चाहिँ के छ भने यो आन्दोलनलाई कम आङ्कलन नगर्नका लागि अहिलेको सत्तासीन पार्टीलाई, अहिलेको सत्तासीन सरकारलाई हामीले आग्रह गरिराखेका छौँ।
सुध्रिनु भनेको चाहिँ कस्तो हो? भ्रष्टाचार गरेको पैसा फिर्ता गर्ने, अनि
होइन, त्यो होइन, भ्रष्टाचारको फाइल त खोल्नै पर्यो, जो जो पर्छन् पर्छन्। र के छ भन्दाखेरि यो सङ्घीयतालाई फालेर
आफूले आफू पर्ने खाल्डो आफै खन्छन् देउबा ओली प्रचण्डले, सम्भव छ?
होइन, त्यो त खन्नुपर्छ नि,
आफ्ना लागि आफै हत्कडी बनाउँछन्, जेल आफै बनाउँछन्।
होइन त्यो त होइन, त्यो त दबाब हुन्छ नि, दबाब परेपछि त्यो खुल्छ, त्यो समय आएपछि खुल्छ। त्यसकारण त हामीले के भनिराखेको छौँ भने अहिले कसैलाई कसैले निषेध नगरिकन गऱ्यौँ भने एउटा ल्यान्डिङ अझै पनि छ, एउटा ल्यान्डिङको प्रयास गरौँ भनेर हामीले भनिराखेका हो। किन भन्दा त्यसले द्वन्द्व भइसकेपछि त्यसले देशलाई पछाडि धकेल्छ, पचासौँ वर्ष पछाडि धकेलिदिन सक्छ। त्यो अवस्था नआओस् भनेर अहिले हामीले कामना गरिराखेका हो नि। यदि होइन भने द्वन्द्व हुन्छ र अहिलेको नेतृत्वले देश छाडेर भाग्नुपर्ने स्थिति आउन सक्छ। तर त्यो नआओस्, अझै पनि सद्बुद्धि दिउन् पशुपतिनाथले र अझै पनि सच्चेर हामी सबै मिलेर यो देश हाम्रो, एकचोटि नेपाल भनेर आवाज उठाउन त, एकचोटि नेपालका लागि उठ्न सकौँ न त, एकपल्ट देशप्रति जिम्मेवार बनाउँ न त, एकपल्ट लोकतन्त्रप्रति इमान्दार बनाउँ न त, एकपल्ट राज संस्थाप्रति पनि इमान्दार बनाउँ, हिन्दू राष्ट्रप्रति पनि इमान्दार बनाउँ, जनताप्रति पनि इमान्दार बनाउँ न त, एकचोटि त्यो वचनबद्धता व्यक्त गरौँ न टुडी खेलमा गएर। त्यो हिम्मत छ त नेताहरूसँग। यदि त्यो गर्नुभयो भने अझै पनि उहाँहरू सच्चिनुहुन्छ, अझै पनि उहाँहरू केही समय नेतृत्वमा रहन सक्नुहुन्छ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।